नमस्कार आदरणीय दर्शकवृन्द, मकर राशिवाला व्यक्तिहरूको लागि वैशाख महिना कस्तो छ, के छ, कस्ता कार्यहरू गर्दा उचित हुनेछन्, देश विदेशको योग छ या छैन, शिक्षा कस्तो के कस्तो बढ्नेछ, व्यापार व्यवसायमा कसरी अगाडि बढ्न सकेला, आर्थिक उन्नति प्रगति छ या छैन, बाहिर रहनुहुने मकर राशिवाला व्यक्तिहरूको लागि आफ्नो समय कसरी अगाडि बढ्नेछ, स्वास्थ्य अवस्था के छ कसो छ, आउनुहोस् म यो विषयवस्तु लिएर वैशाख महिनामा मकर राशिमा पर्ने प्रत्यक्ष र अप्रत्यक्ष, परोक्ष या अपरोक्ष विषयवस्तुको बारेमा व्याख्या गर्न गइराखेको छु। दर्शकहरू, यहाँलाई सर्वविदित छ, हामी मासिक राशिफल यहाँहरू समक्ष पस्किँदा एक महिना पर्यन्तसम्म सूर्यको गति, मङ्गलको गति अनि दर्शकहरू जस्तै शुक्र र बुध ग्रहहरूको गति सँगसँगै चन्द्रमालाई मुख्य आधार लिएर अरू ग्रहहरूलाई पनि भनौँ ग्रहहरूको स्थान परिवर्तन आदिका विषयवस्तुलाई लिएर राशिफल तयार गर्ने गर्दछौँ। तसर्थ मङ्गल सप्तमेश भएर चन्द्रमाबाट बसेको कारणले गर्दा पति पत्नी दाम्पत्य जीवनमा केही पीडा रहन सक्नेछ। मङ्गल नीच भएको कारणले गर्दा कतै कतै वैवाहिक लागि जीवनमा पक्का भइसकेका कर्म पनि बाधा आउन सक्ने अवस्थाहरू रहेको छ। तसर्थ दर्शकहरू, यसमा विवाह भइसकेका व्यक्तिहरूले अलि विचार पुर्याउनु पर्नेछ भने विवाह हुन खोजेका व्यक्तिहरूमा पनि कतै असामञ्जस्यता कायम वैशाख महिनामा रहने अवस्थाहरू देखिन्छ दर्शकहरू। तसर्थ गणेशको आराधना गर्नुहोस्, माता कात्यायनीको पूजापाठ गर्नुभयो भने रोकेका कार्यहरूमा विवाहका विषयवस्तुमा सफलता मिल्ने अवस्था मकर राशिलाई देखिएको छ। अनि दर्शकहरू, जस्तै पितृ मातृस्थानमा गएर बसेको उच्च स्वगृही सूर्यको कारणले गर्दा आमाका स्वास्थ्यहरूमा केही बाधाहरू दिन सक्नेछन्। मातापिताका निर्णयले गर्दा कतै सन्तानहरूमा अलिक पीडादायक अवस्था बन्न सक्ने अवस्था रहेको छ। बुध ग्रह तृतीय स्थानमा बसेको कारणले गर्दा कतै मन पारिवारिक हिसाबमा दाजुभाइ दिदीबहिनी बिचको केही असामञ्जस्यता अर्थात् काका काकी परिवारमा केही रोगव्याधको अवस्था र अनि आफ्नै पैतृक सम्पत्तिमा पनि अलि अप्ठ्यारा परिस्थितिहरू महिनाभरि दिन सक्ने अवस्थाहरू रहेको छ। दर्शक, बृहस्पति शिक्षा पञ्चमेश भएर बसेको हुनाले शिक्षार्थीहरूको लागि भने निकै राम्रो अवस्था रहेको छ र गुरु र छात्र छात्राहरू बिचको सामञ्जस्यता कायम हुने अवस्थाहरू भने धेरै राम्रो देखिएको छ दर्शकहरू। अनि सेयर मार्केट र आर्थिक पक्षहरूमा भने बुधले करिब करिब राम्रै अवस्थाहरू देखिएको छ, त्यति नराम्रो रहेको छैन। राजनीतिक क्षेत्रमा भने दर्शकवृन्द केही कर्मेश सूर्यको नीच स्थानमा दृष्टिगोचर परेको हुनाले केही उथलपुथलका अवस्था परिस्थितिहरू बन्न सक्नेछन्। दैवीय केही प्रकोप अर्थात् तपाईँ कतै कतै अनावृष्टि, अतिवृष्टि र भूक्षयका योगहरू पनि देखा परेको छ। हावाहुरी बतासको कारणले गर्दा कतै घर धनजनको क्षतिका योगहरू पनि दर्शकवृन्द सूर्य कमजोरमा दृष्टि परेको कारणले गर्दा कतै पीडाहरू दिन सक्ने अवस्था रहेको छ। परदेशमा रहनुहुनेहरूको लागि भने आर्थिक व्यवहारहरू बढ्न सक्नेछन्, नवीनतम कार्यहरूमा बाधाहरू हुन सक्ने अवस्था रहेको छ। दाम्पत्य पारिवारिक जीवनमा अत्यन्तै संवेदनशील हुनुपर्ने अवस्था रहेको छ भने दर्शकहरू, कतै तपाईँ आफूलाई झुटो लान्छना आरोप प्रत्यारोप पनि नबन्ला भन्न सकिन्न, त्यसमा अलि सिन्सियर भएर अगाडि बढ्नुहोस् र धार्मिक कार्यमा भने निकै राम्रो उन्नति प्रगतिहरू देखिएको छ। पत्रकार क्षेत्रहरूमा भने केही अलि अप्ठ्यारा पक्षहरू रहन सक्नेछन् भन्दै म मकर राशिको यस भिडियोबाट बिदा हुन्छु। जय होस्।